अब
हामी यो भिडियो बनाउन बाध्य भए।
त्यो हामीले बिग्रेको फोनलाई त्यो फुटाएर देखाएको कि त्यत्तिकै। कमेन्ट चाहिँ अलि अर्कै अर्कै आयो क्या होइन। अब हेलो एभ्रिवान, तपाईँहरू सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु होइन एकदमै। आज खासमा यो भिडियो किन बनाउन गइरहेको भन्दाखेरि होइन, मैले हिजो एउटा भिडियो बनाएको थिएँ होइन, प्र्याङ्क भिडियो भनेर बनाएको थिएँ होइन। हुन नि त्यो प्र्याङ्क भिडियो नै हो होइन। सो त्यही भिडियोको कारणले मैले आज यो भिडियो बनाउन बाध्य भयो होइन। अरू त्यस्तो कुनै रफ त त्यस्तो केही थिएन होइन, जस्ट मैले उसलाई प्र्याङ्क मात्र गरेको थिएँ होइन। त्यो प्र्याङ्क मात्र गरेको थिएँ होइन। तर त्यसपछि मैले फेसबुकमा नै हालेँ होइन, अलि आधी काटेर माथि लिङ्क राखेर अनि भिडियो अलि आधी हालेँ होइन। अनि त्यो भिडियोमा अब अलि मान्छेहरूले कमेन्ट नि त्यस्तै गर्नुभयो क्या होइन।
एक मिनटको भिडियो हेरेर धेरै जज गरिदिनु भयो।
अब
सबै भिडियो हेरिदिएको भए त अब युट्युबमा थाहा पाउनुहुन्थ्यो होला।
त्यही त, सबै भिडियो हेर्नु भएन होइन। त्यो कति मैले एक मिनटको भिडियो हालेको थिएँ, त्यो एक मिनटको भिडियोमै अब जज गरेर के के भन्नुभयो होइन। अब हुन्छ नि, यो तैँले यस्तो गरिस् भने हाम्रो आउने पुर्खाहरू के सिक्छ, के गर्छ होइन, के शिक्षा सिक्छ, शिक्षा सिक्न त्यहीँ गयो, त्यति गर्न गयो भनेर भन्नुभयो होइन। तर त्यो हामीले कुनै शिक्षा सिकाएको होइन नि त है। त्यो हामीले एउटा रमाइलोको लागि एउटा प्र्याङ्क भिडियो मात्रै बनाएको कि त्यो खास भन्नुपर्दा। अब हेर्नेहरूले होइन त्यस्तै तरिकाले बुझ्नुभयो, गलत तरिकाले बुझ्नुभयो त त्यो मेरो कमजोरी होइन होइन, त्यो हेर्नेहरूको कमजोरी हो। म त मोटिभेसनलको लागि त्यो त्यस्तै प्र्याङ्क भिडियो बनाएको होइन, बुढीसँग प्र्याङ्क गरेको। त्यो फोन पनि हामीले त्यो त्यस्तो रियलमा फुटा होइन क्या, त्यो फोन चाहिँ फुटेकै छ होइन। तरिकाले बुझ्नुभयो त त्यो मेरो कमजोरी होइन होइन, त्यो हेर्नेहरूको कमजोरी हो। म त मोटिभेसनलको लागि त्यो त्यस्तै प्र्याङ्क भिडियो बनाएको होइन, बुढीसँग प्र्याङ्क गरेको। त्यो फोन पनि हामीले त्यो त्यस्तो रियलमा फुटा होइन क्या, त्यो फोन चाहिँ फुटेकै छ होइन। त्यो हामीले बिग्रेको फोनलाई त्यो फुटाएर देखाएको कि त्यत्तिकै हो कि नै। त्यही भएर अब त्यो कोही कोही मान्छेहरूले सोच्नु भयो होइन, कमेन्ट गर्नुभएको थियो होइन, डन्डमै त्यो कमेन्टको लागि होइन, कमेन्ट त गरिहाल्नुहुन्छ नि है त्यो अलिअलि। अनि त्यो मैले फोन नि फुटाएको थिएन होइन। के भन्दाखेरि त्यस्तै फोन बिग्रेको थियो होइन। अब हामीले प्र्याङ्क भिडियो बनाउन त थियो होइन। अनि त्यसपछि मैले टक्कभित्रै के मोबाइल सेट गरेर अनि त्यत्तिकै मैले प्र्याङ्क भिडियो बनाइदिएको होइन। सो त्यस्तो हामीले मोबाइल नि फुटा होइन होइन, बिग्रेको मोबाइललाई हामीले त्यो डिस्प्ले उकाएर देखायो होइन खास भन्नुपर्दा। अरू त्यस्तो केही होइन, तपाईँहरूले गलत नसोच्नु होला कि रियलमा नि उमेशले आफ्नो बुढीलाई यस्तै गर्छ भनेर नसोच्नु होला होइन। जस्ट हाम्रो प्र्याङ्क मात्रै हो। अब उसले भन्छ केही
तैँले भनिसक्नु होला सबै, म के भन्नु।
त्यही त होइन, अब सबै भन्ने कुरा मैले भनिसकेँ होइन। त्यही हो होइन, तपाईँहरूले त्यस्तो एक मिनटको भिडियो हेरेर त्यस्तो जज नगरिदिनु होला होइन। कुनै मान्छेहरूलाई नि फुल भिडियो हेर्नु होइन। त्यस्तो कुनै रफ त केही थिएन, मैले उसलाई हाने नि थिएन होइन, जस्ट मोबाइल फुटाएको थिएँ। अनि अरू के गरेको थियो त, हातले यस्तो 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 गरेको थियो होइन। त्यो त मायाले नि गर्न सकिन्छ, रिसले नि सकिन्छ होइन। त्यो म्याटर भएन, माया नि उति लाग्छ, रिस नि उति हुन्छ होइन। त्यो तपाईँहरूले नि थाहै होला होइन, आफ्नो पर्सनालिटी लाइफ कस्तो हुन्छ भन्ने कुरा होइन। सो त्यही हो होइन। अब त्यस्तो कमेन्ट चाहिँ नगरिदिनु होला होइन। ठिकै छ, केही छैन, अब अलिअलिले त्यस्तो कमेन्ट गर्दा नि फरक त पर्दैन होइन। तर नि होइन, भिडियो चाहिँ त्यस्तो रफ चाहिँ भएको थिएन होइन। अब भन्नु त्यस्तो यस्तो कमेन्ट आएको थियो कि होइन, आउने जेनेरेसनमा के सिक्छन् भन्ने, पैसाको लागि यस्तै यस्तै गर्नुपर्छ भनेर त्यस्तै यस्तै कमेन्ट गर्नुभएको थियो है।
कुन चाहिँ हामी भाइरल भएको छैन पैसाको लागि गर्नको लागि है
त्यही त, हामी त आफ्नै रमाइलोको लागि होइन, घरमा बसेर अरू केही भएन, यत्तिकै रमाइलोको लागि पो हामीले प्र्याङ्क गरे त होइन। र कसैले शिक्षा सिकाउन्, कसैले के गरून् भनेर हामीले त्यो त गरे होइन नि त है होइन। हामी आफैले त्यो उ गरे प्र्याङ्क गरे होइन। त्यस्तो रफ नै हामी रफ किन बनाउँथ्यौँ र त्यस्तो रफहरू हामीलाई फेसबुकमा अपलोड किन गर्नु पऱ्यो र है। अनि हामीले त्यो प्र्याङ्क, एउटा प्र्याङ्क भनिसके त बुझ्नुपर्छ नि त होइन मान्छेहरूले, ए प्र्याङ्क हो भनेर होइन। त्यस्तो कमेन्ट चाहिँ नगरिदिनु होला भन्न चाहन्छु होइन।
भिडियो मार्फत। हामी यो भिडियो बनाउन थरी कमेन्ट आउँदाखेरि अब हामीले यो भिडियो बनाउन बाध्य भएर भिडियो बनाएको।
अब त्यही त, अब आउने दिनहरूमा यस्तो यस्तै प्र्याङ्क भिडियोहरू होइन, यस्तो यस्तै भिडियोहरू तपाईँहरूले मेरो उमेश परियार युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ होइन।
अरू त्यस्तै हो, अरू केही भन्न चाहन्न। मेरो युट्युब च्यानललाई like, comment, share and subscribe पनि गरिदिनु होला भन्न चाहन्छु होइन। अरू त केही भन्नु छैन, त्यही हो।
एक मिनटको भिडियो हेरेर धेरै जज नगरिदिनु होला अनि पुरा भिडियो हेरेर मात्रै कमेन्ट गर्नु होला,
कमेन्ट, लाइक, सेयर पनि गरिदिनु होला होइन सकेसम्म। यस्तो भन्नु त नहुने हो तर नि होइन, हामी फर्स्ट फर्स्ट अब युट्युब सुरु गर्दैछौँ नि त हामीसँग त्यस्तो कुनै क्यामेरा नि छैन होइन, जस्ट एउटा नर्मल मोबाइलबाट नै हामीले बनाएको छौँ होइन, यो पनि बनाइराखेको छौँ होइन। क्यामेरा नि बिस्तारै किन्नेछौँ होइन, त्यसपछि तपाईँहरूले राम्रो राम्रो क्वालिटीको भिडियोहरू दिन पाऊँ होइन। त्यही हो, हेरेर होइन कमेन्ट नि राम्रो नि गर्नु होला, नराम्रो नि कमेन्ट गर्नु होला, त्यो फरक भएन होइन। तर सकेसम्म राम्रै कमेन्ट गर्नु होला, हजुरलाई जस्तो सोच आउँछ होइन त्यस्तै कमेन्ट गर्नु होला होइन। म यो राम्रै गर्नुपर्छ, यो नि राम्रै गर्नुपर्छ भनेर म चाहँदैन, तपाईँहरूलाई जस्तो मन लाग्छ त्यस्तै कमेन्ट गर्नु होला, त्यसले कुनै हुँदैन होइन। त्यही
सुझाव सल्लाह दिनु होला।
यदि राम्रो यो राम्रो भयो, यो नराम्रो भयो त्यो भन्न हजुरले मिल्छ होइन, त्यो केही फरक भएन हो कि नै। त्यही हजुरले भनेको कुराबाट नै हामी केही कुरा सिकेर अघि बढ्ने हो होइन, त्यसको लागि मैले कुनै माइन्ड नै गरेको छैन। त्यही हो, अब अरू के भन्नु र, के भन्नु छ
केही छैन मलाई।
छैन मलाई नि, अब अरू भन्न त केही छैन होइन। सो यस्तो कमेन्ट गर्नुभएकोमा धन्यवाद नै भन्न चाहन्छु र आउने दिनहरूमा यस्तै यस्तै कमेन्ट ठिक छ, तपाईँले जस्तो सोच्नुहुन्छ त्यस्तै अब भन्नुहुन्छ भने मलाई केही फरक पर्दैन होइन, कमेन्टमा भन्नु है। त्यही हो, अरू कुरा त के भन्नु छ र। अब हामी प्र्याङ्क भिडियो बनाएको होइन, त्यस्तो कुनै गलत होइन, न मैले उसलाई त्यस्तो वेब गर्छु, न उसले मलाई त्यस्तो गर्छ होइन, न उसले त्यस्तो काम गर्छ, न उसले त्यस्तो अरूसँग च्याट गर्छ, न केही। जस्ट त्यो त हाम्रो प्र्याङ्क मात्र हो है। तपाईँहरूले त्यस्तो नाना थरी नसोच्नु होला भन्न आग्रह गर्न चाहन्छु।
अहिले छुट्टिन चाहन्छु।
हामी यस्तै यस्तै भिडियोहरू तपाईँहरूले उमेश परियार युट्युब च्यानल मार्फत हेर्न सक्नुहुन्छ होइन आगामी आउने दिनहरूमा।
धेरै धेरै बोल्दा।